सार्वजनिक बिदा कटौती गर्दा आक्रोशित भएको मुस्लिम समुदायले नेकपा विरुद्ध आक्रोश पोखेका छन्। इस्लाम धर्मको पवित्र स्थल मक्का र मदिनाको दुरुपयोग गरेको भन्दै मुस्लिम समुदायको निशानामा उपराष्ट्रपति नन्दबहादुर पुनदेखि प्रचण्ड र वामदेव गौतम परेका देखिन्छन्। प्रसङ्ग तत्कालीन नेकपा एमालेको भातृ संगठन नेपाल मुस्लिम इत्तिहाद संगठनको इफ्तार कार्यक्रम, जुन कार्यक्रम अहिले निकै विवादित बनेको छ भने मुस्लिमहरू अत्याधिक आक्रोशित बनेका छन्। गत सोमबार काठमाडौँमा सम्पन्न कार्यक्रममा वितरित मायाको चिनोमा इस्लाम धर्मको पवित्र स्थल मक्का र मदिनाको दुरुपयोग भएको भनी सामाजिक सञ्जालमा चर्को विरोध भएको हो। संगठनले आयोजना गरेको इफ्तार कार्यक्रममा मक्का मदिनालाई प्लेटको पृष्ठभूमिमा पारेर नेताहरूको फोटो राखिएको विषयलाई लिएर चौतर्फी विरोध भएको छ। धार्मिक आस्थाको चरम दुरुपयोग गरिएको तथा इस्लाम धर्मको अपमान भएको भन्दै सामाजिक सञ्जालमा इत्तिहाद संगठनको यथाशक्य माफी माग्नुपर्ने आवाज उठेको छ। सरकारले मुस्लिम समुदायको बिदा कटौती गरेको आक्रोश व्याप्त हुँदै गर्दा सत्ताधारी मुस्लिम संगठनले मुस्लिम समुदायको अधिकार कटौती गर्नेहरूलाई पुरस्कृत गरेको भन्दै उनीहरू आक्रोश बनेका हुन्। विवादमा आएको मायाको चिनोमा उपराष्ट्रपति नन्दकिशोर पुन, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका नेता झलनाथ खनाल, वामदेव गौतम, ईश्वर पोखरेल लगायतका नेताहरूको फोटो छापेर पृष्ठभूमिमा मक्का मदिनाको फोटो राखिएको थियो।